बाटो जुन सिनेमा हो, जस्तो सिनेमा हो, त्यो त अब तपाईँ हामी माझ चाँडै आउँदैछ, तर विशेष गरी हामी सम्पूर्ण सिनेकर्मीहरूका लागि चाहिँ यो विशेष छ भन्ने लाग्छ। हामीलाई त्यस्तो आशा विश्वास दुवै लाग्छ होइन, किनभने नवीन दाई पछिल्लो छिमलका हामी धेरै सिनेकर्मीहरूको एउटा आदर्श व्यक्तित्व अर्थात् गुरु हो होइन। हामी उहाँलाई, उहाँका कामहरू, उहाँका कर्महरू हेर्दै सिक्दै सचिँदै अहिले पनि हामी त्यही बाटोमा हिँडिरहेछौँ। सो मलाई चाहिँ अब नवीन दाईसँग यो प्रोजेक्टमा एसोसिएट भएर जोडिन पाउँदाखेरि एउटा गर्व पनि लागेको छ र होइन खुसी पनि लागेको छ। So thank you very much Mansion Picture, Dayahang Rai, Pashupati Rai, आदरणीय दाई नवीन दाई, आदरणीय कलाकार प्रेम सुब्बा दाई, लेखकज्यू, निर्माता साहब, आदरणीय कलाकार सिर्जना सुब्बाजी, तपाईँहरू सबैलाई धेरै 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 धन्यवाद छ होइन। यो सिनेमा हाम्रो चाहिँ यो कमर्सियल नन कमर्सियल भन्ने एउटा एउटा आफ्नो आफ्नो हुँदैछ, आफ्नै खालको चर्चा हुन्छ, छलफल हुन्छ होइन, तर्क वितर्क आफ्नै ढङ्गले हुन्छ। तर नवीन दाईको सिनेमा चाहिँ मैले हेर्दाखेरि नुवाफुङदेखि पुरानो खाङ्दीहरू के के त हेरेको छैन, सबै सिनेमाहरू व्यावसायिक हिसाबले स्थापित भइसकेका सिनेमाहरू छन् नवीन दाईका होइन। र धेरै कुराले अब कसरी भन्ने है, धेरै नभनाइदै एक त भन्न पनि जाने छैन, अर्को कुरा समयको पनि होला यहाँ होइन। जे होस्, यो सिनेमा तपाईँ हामीले हेर्नुपर्ने सिनेमा हो भन्ने मलाई लागेको छ होइन। मलाई मात्रै होइन, तपाईँ हामी सबैलाई लागेको छ। तपाईँहरू सबैको साथ सहयोग चाहिएको छ। यस्ता खाले कथाहरू, यो खाले सिनेमाहरू हाम्रो बजारमा अर्थात् तपाईँ हामी माझ व्यावसायिक हिसाबले विविध हिसाबले स्थापित हुनुपर्छ यो खालको कथाहरू भन्ने लागेको छ। सो हामी सबैको साथ सहयोग चाहिएको छ तपाईँहरूको।
उहाँहरूले एकदमै राम्रो काम गरेको छ र मैले यो चलचित्र कहिले रिलिज हुन्छ अनि हेर्नुपर्छ भन्ने म आफैलाई पनि लागिरहेको थियो। कारण अहिलेसम्म दया भाइले गरेको हरेक चलचित्रहरूमा यसमा चाहिँ मैले अलिकति फरक गर्नुभएको छ, उहाँले उत्कृष्ट काम गरेको छ भनेर सायद मैले थुप्रैलाई पनि भनिन्थ्यो होला यो 2 वर्षको अवधिमा। तसर्थ अब आज ट्रेलर हेरियो, हुन त अस्ति पनि एउटा टिजर त लन्च भएको थियो, तर 25 गते चाहिँ अब म अझै चाहिँ नि मेरो थित मरिन्जेल चाहिँ नि हेर्न पाउनेछु भन्ने म आफै एक्साइटेड छु। तसर्थ यहाँहरूलाई हामी यति नै भन्छु होइन, यति नै भनौँ कि 25 गते तपाईँहरूलाई यो चलचित्रले निराश बनाउने छैन। र म फेरि पनि अगेन मेरो मित्र नवीन सुब्बाप्रति जान्छु। म नवीन सुब्बासँग नुमाफुङभन्दा अगाडि तरेबामा पनि मलाई अफर आएको थियो।
किसिमको नवीन दाईसँग काम गर्दाखेरि मेरो निप नै हल्लिने खालको, हाम्रो एक्टिङको कुरालाई लिएर धेरै नै त्यो म कहाँ छु त भन्ने खालको एउटा धरातल तल नै पुर्याइदिनु भएको थियो दाईले। सायद त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु नवीन सुब्बा दाईलाई, किनभने यदि दाईसँग काम गर्ने मौका नपाएको भए सायद मैले पनि मेरो एक्टिङको कुरा जुन जसरी हामी एउटा दाईसँग जहिले पनि बहस भइरहन्थ्यो, दाईले हामीलाई थिएटरको मान्छेलाई गाली गरिरहनु भन्थ्यो, अनि हामी चाहिँ रिसाउँथ्यौँ दाईले किन गाली गरिरहनु भएको छ भन्ने कुरा थियो। जब दाईसँगको बहस अनि हाम्रो स्क्रिप्टमा काम भयो, मैले बल्ल बुझेँ किन चाहिँ हाम्रो के चाहिँ पुगिरहेको छैन त हाम्रो एक्टिङ, जस्तो एक्टिङको कुराहरूमा चाहिँ किन भन्दाखेरि पात्रहरू एउटै मान्छेले गर्नुपर्छ, तर पनि त्यसमा चाहिँ किन फरकपनहरू आइरहेको छैन भन्ने कुराहरू हामीले धेरै नै गहिरो बहसहरू पनि गरेका थियौँ। सायद त्यो मेहनत कतिको पर्दामा देखिन्छ देखिँदैन थाहा छैन, तर हामीले सक्दो मेहनत गरेका छौँ।
सबैलाई thank you.
सबैलाई thank you होइन बाबु? ल, प्रसन्नलाई, यो प्रसन्नका लागि ताली बजेको, यो हुटिङ आएको, यो चियरिङ बाबुका लागि हो। फेरि एकचोटि प्रसन्नका लागि। भोलिको सुपरस्टार प्रसन्न, धेरै धेरै बधाई बाबुलाई है, शुभकामना।
अहिले बन्यो, बनिसकेपछि यसका मेहनतको कुरा मैले भने एक ठाउँमा छ, तर हामी जहाँ जहाँ पुगेर आयौँ, जुन जुन फेस्टिभलमा पुगेर आयौँ, हामीलाई त लागेको थियो हाम्रो कथा भनिरहेका छौँ, यहाँका दर्शकले हाम्रो कथा कसरी हेर्लान्, कसरी बुझ्दैलान् भन्ने। त्यो माथि पनि अझै हामीले त विकट एउटा गाउँको कथा होइन, त्यही माथि पनि एउटा राई समुदायको परिवेशभित्रको एउटा परिवारको कथा भनेको थियौँ। त्यहाँसम्म कसरी कनेक्सन होला कि नहोला डर त हुँदो रहेछ। तर त्यहाँ पुग्दाखेरि यस्तो महसुस भयो, धेरैजना दर्शकले भन्नुहुन्थ्यो यो त मेरो बाउको कथा हो होइन, कतिले भन्नुहुन्थ्यो यो त मेरो छोरासँगको सम्बन्धको कथा हो होइन, यसरी भन्नुभयो। अनि त्यति बेला झसङ्गै भएँ मैले, हो त होइन, एउटा परिवारको कथा भन्दाखेरि सबैजनालाई आफ्नै कथाको महसुस हुन्छ। यो चलचित्रमा चाहिँ त्यही नै हुन्छ कि आफैभित्र कहीँ न कहीँ हामीले हाम्रो बुवाहरूलाई अथवा अलिकति म जतिकाले दुवैतर्फ मेरो चाहिँ छोरा पनि छ, बुवा अब त हुने नै भइहाल्नुभयो, तर अहिले बुवा त हुनुहुन्न, साथमा हुनुहुन्न, नभए पनि यसरी कनेक्सन गरिँदो रहेछ आफैले आफैलाई होइन। यस्तो अनि हाम्रो बजार यहाँनिर काठमाडौँ अथवा नेपाल आइपुग्दाखेरि चाहिँ कहिले प्रदर्शन हुन्छ, प्रेम दाईले भन्नुभयो जस्तो लागिरहेको थियो, यो जेठको 25 गते यो प्रदर्शन हुँदैछ। अनि तपाईँ सम्पूर्णले यो जति सक्दो धेरैजना दर्शकले यो फिल्म चाहिँ हेरिदिनु भयो भने रामबाबुले भने जस्तो कहीँ कतै हामीले बनाइरहेका कामहरू अथवा नवीन दाईले भन्नुभयो जस्तो, पहिला भनिरहनु भयो जस्तो नेपाली कथा अथवा हामी धेरै फिल्म मेकरले भनिरहे जस्तो हामीले नेपाली कथाको आफ्नो शैली खोजिरहेका छौँ, कथा भन्ने शैली कथा अथवा विश्व बजारमा पुग्दाखेरि हाम्रो नेपाली चलचित्रको एउटा अस्तित्व खोजिरहेका छौँ भनिरहेका छौँ। यस्तै यस्तै प्रयास अथवा यो चाहिँ व्यावसायिक रूपमा चाहिँ धेरै झनै धेरै सफल हुँदै गएर धेरै दर्शकले हेर्नुभयो भनेदेखि चाहिँ अरू यस्ता चलचित्र बनाउनेहरूलाई यसले ऊर्जा मिल्छ होला मलाई लाग्छ। र यो टिममा त मैले भनिसकेँ, धेरै हामी अग्रज दाई, प्रेम दाईदेखि हामी प्रसन्नसम्म छौँ। प्रेम दाईको मैले भनौँ न नुमाफुङ हेरेपछि धेरै पछि भेट भएको थियो, तर अवसर मिल्यो सँगै काम गर्ने। यो अवसर जुटाइदिनु हुने भनौँ आमोदजी, सृजना, नवीन दाई सबैप्रति आभारी छु। अब हामीले त काम गर्ने सकेका छौँ, गफ त यस्तै यस्तै भइ नै हाल्छ होला, बाँकी दर्शकमाझ पुर्याउने जिम्मा तपाईँहरूको। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद र हार्दिक बधाई, सफलताको शुभकामना दया भाइलाई। अब नवीन दाई, हजुरका कुरा।
अनुपले चाहिँ खाएको थियो कि क्या? मैले अरूको घरमा हेर्नु परेन कि टिभी, मेरो बोजू हुनुहुन्थ्यो सदरमुकाममा, उहाँको घरमा हेरेको, त्यस कारणले कुटाइ खानु परेन। आनन्द पाहुना भएर गएको, नाति केटोलाई त्यसै देखाइदिनु भयो, कुटाइ खाइनँ।